मञ्चमा आइपुग्ने बित्तिकै जोरदार तालीले स्वागत गर्नेछौँ। त्यसमा तपाईँ हामी सम्पूर्ण चाहिँ सहभागी हुनेछौँ।
कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय उपराष्ट्रपति, विशेष अतिथि तथा पूर्णामा अतिथि लगायत पावन कार्यक्रम अभियानका कृषक कृषि समूह सहकारी संस्था, कृषि विकास संस्था, सामुदायिक वन लगायत विभिन्न सामुदायिक संस्थाका आबद्ध सदस्यज्यूहरू, विद्यालयका युवा आबद्धज्यूहरू, यस क्षेत्रका कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू साथै उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, कर्णाली प्रदेशलाई अर्गानिक कृषि प्रदेश तथा प्रविधिको आधारहरू तयार गरी अर्गानिक प्रदेशको रूपमा विकास गर्ने प्रदेश सरकारको सोच भएको भूमि व्यवस्था खेती तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश सिक्किम र यस नेपाल राष्ट्रिय कन्दगंगा माध्यमिक विद्यालयको संयुक्त साझेदारीमा यस विद्यालयमा सञ्चालनमा रहेको एकीकृत अर्गानिक कृषि फार्मको समुद्घाटन कार्यक्रममा विद्यालयको आगमनमा अभिवादन गर्न पाउँदा विद्यालय परिवार लगायत वीरेन्द्र वार्ड नम्बर 11 वासी आमा बुवा अभिभावक सहित हार्दिक स्वागत छ।
अब खिचाइ।
र अन्तमा विद्यालयको तर्फबाट र यस कुराका यस विद्यालयका अभिभावकहरूको तर्फबाट म धन्यवाद टक्राउँदै स्वागत गर्दै म यहाँ नेपाल राष्ट्रिय कन्दगंगा माध्यमिक विद्यालय वीरेन्द्र 11 गान्तोक विद्यालयको तर्फबाट प्रस्तुत विद्यालयको मागपत्र केही
त्यसै गरी भूमि व्यवसाय कृषि तथा सहकारी मन्त्रालय वीरेन्द्रज्यूलाई उहाँले चाहिँ मायाको चिनो प्रदान गरिसक्नु भएको छ। अबको कार्यक्रम भनेको जो यस विद्यालयको तर्फबाट पनि सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। त्यो मायाको चिनो प्रदान गरिदिनुको लागि यस विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र वीरेन्द्रनगर नगरपालिका 11 का वडा अध्यक्षले एकमुष्ट रूपमा मायाको चिनो आजका प्रमुख अतिथिलाई प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद विद्यालय परिवारलाई, उहाँले पनि माया चिन्ह प्रदान गरिसक्नु भएको छ। अबको कार्यक्रम भनेको आजको जुन हामी प्रतीक्षामा थियौँ, यस कार्यक्रमका प्रमुख अतिथिको चाहिँ यस हाम्रो जुन कर्णाली प्रदेशको अर्गानिक कृषि अभियानलाई हामीले यस विद्यालयबाट उद्घाटन गरेका छौँ। यस समुद्घाटन कार्यक्रममा।
महत्त्वपूर्ण अर्गानिक खेती कर्णाली प्रदेशको समृद्धि भन्ने उद्घोषका साथ प्रथम कर्णाली अर्गानिक कृषि सम्मेलन 2067 एकीकृत अर्गानिक कृषि मोडेल फार्म प्रदर्शनी तथा फन फार्म अनुसन्धान प्लट स्थापना तथा सञ्चालन कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू।
अङ्कलले हाम्रो भिडियो खिचाउनु न त्यत्तिकै अरू मात्रै।
यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित माननीय कृषि मन्त्रीज्यू, त्यस्तै प्रदेश नम्बर 5 का माननीय कृषि मन्त्रीज्यू लगायत यस प्रदेशका जनप्रतिनिधिहरू, सांसदज्यूहरू र यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू र कर्णाली प्रदेशका मुख्य सचिवज्यू लगायत यस कृषिसँग सम्बन्धित विशेषज्ञहरू र यस कृषि विद्यालयका प्रधानाध्यापकज्यू र कृषि अध्ययन अनुसन्धान गरिराख्नुभएका कृषि विद्यार्थी भाइ बहिनीहरू र यस कृषि पेसाको लागि आफ्नो सम्पूर्ण क्षमता सबै लगानी गर्नको लागि प्रतिबद्ध तपाईँ आदरणीय यस सुर्खेतवासी अर्थात् कर्णालीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँ उपस्थित सूचनाकर्मी, पत्रकार मित्र लगायत यहाँहरू सबै भद्र महिला तथा सज्जनवृन्दमा मेरो तर्फबाट तपाईँहरूलाई चाहन्छु हार्दिक नमस्कार स्वीकार्नु। आजको यो भव्य सम्मेलन तथा उद्घाटन कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूलाई ज्यादै खुसी र गौरवको अनुभूति गरिरहेको छु, किनकि यो अर्गानिक क्षेत्र यस प्रदेशले घोषणा गरिसकेको छ। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा विकास गर्ने एउटा प्रतिबद्धता सहित यहाँको सरकार कटिबद्ध छ र यसको लागि अगाडि बढ्न जमर्को गरिरहेकोमा म चाहन्छु।
तपाईँ हामीलाई थाहा छ, नेपाल एउटा कृषि प्रधान देश हो र कुनै बेलामा हामीले उत्पादन गरेका कृषि जन्य वस्तुहरू हामीले निर्यात गर्ने गर्दथ्यौँ, हामीले धान बेच्ने गर्दथ्यौँ, हामीले हाम्रा उत्पादन भएका अनाज गरेका वस्तुहरू होइन, कतै विदेशमा उत्पादन भएका।
लागि।
तिमी भित्र गइछिन् न, भित्र छैन, लाग्दैन न फोनै। मोबाइल स्विच अफ राखिछिन् कता बसी, भित्र बसिन् कता बसिन्।